हामी अहिले त्यही स्थानमा छौँ जहाँ राष्ट्रिय आविष्कार केन्द्रले पीपीई बनाउनको लागि जिम्मा लगाएको एउटा गार्मेन्ट उद्योग, त्यो हो चप्पल कारखानामा रहेको रेमन्ड गार्मेन्ट। र हामी अहिले यहाँ आएका छौँ र यहाँ पीपीई बनिरहेको छ, जसले गर्दा भोलि बिहान जति सुरक्षाकर्मीहरू जोखिम मोलेर अहिले काम गरिरहेका छन् त्यो अवस्था पक्कै हट्ने नै छ। पीपीई अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, आफ्नो व्यक्तिगत सुरक्षाका लागि अथवा भनौँ कुनै पनि जर्म्सहरू, कीटाणुहरू र भाइरसबाट बच्नको लागि विशेष गरेर स्वास्थ्य क्षेत्रमा लाग्ने चिकित्सकहरूले यो पीपीई प्रयोग गर्ने गर्छन्। अझै अहिलेको अवस्थाको कुरा गर्दा विश्वव्यापी रूपमा कोरोना भाइरसले महामारीको रूप लिएसँगै चिकित्सकहरू झन बढी जोखिम मोलेर काम गरिरहनु परेको छ। देशका विभिन्न स्थानमा क्वारेन्टाइनहरू बनाइएका छन्। शङ्कास्पद लागेका, कोरोना लाग्यो कि भनेर शङ्का गरिएका र परीक्षण गरेर रिपोर्टको पर्खाइमा भएका ती बिरामीहरूको चेक गर्नको लागि जो स्वास्थ्य कर्मीहरू खटिनु भएको छ उहाँहरूले अहिलेको अवस्थामा यो पीपीई अभाव हुँदा यत्तिकै नै काम गरिराख्नु परेको छ, त्यो जोखिम मोलेर। यसलाई सम्बोधन गर्दै राष्ट्रिय आविष्कार केन्द्रले विशेष पहल गर्यो र पीपीई बनाउनको लागि प्रक्रिया अगाडि बढायो। सोही अनुसार शिक्षण अस्पताल र बीपी अस्पताल धरानको आग्रहमा राष्ट्रिय आविष्कार केन्द्रले डिजाइन गरेको पीपीई नेपालमै बनाउने तयारीका साथ काम अगाडि बढाइयो। अहिले यो हामी जुन गार्मेन्ट उद्योगमा छौँ, यो कसरी उत्पादन भइरहेको छ, कति हुन्छ दिनमा र के कति लगानी लाग्छ भन्ने विषयमा यहाँका सञ्चालक सञ्जय अधिकारीसँग कुरा गर्दैछौँ। यो लगभग कति लगानी लाग्छ अथवा कति उत्पादन गर्ने तपाईँहरूले जिम्मा पाउनु भएको छ नि?
हामीहरूलाई जिम्मा त उहाँले 100 पिसको दिनुभएको छ र हामी चाहिँ यो उत्पादन गर्दै गएपछि अरू थपिँदै जान्छ होला।
जस्तै उत्पादन गर्दाखेरि लगानी कति लाग्छ नि?
लगानी चाहिँ अहिले हामीले चाहिँ उहाँहरूको चाहिँ सामान आफ्नै हो र हामीले स्टिचिङ गर्ने काम चाहिँ फ्रीमा गर्दैछौँ उहाँहरूलाई, यसमा कुनै हामी लगानी लागेको छैन। र अहिले हामीले अनुभव गर्दाखेरि चाहिँ एउटा पिपी बनाउँदाखेरि चाहिँ मोटामोटी 1000 रुपियाँ चाहिँ लाग्ने देखिएको छ।
एउटा पीपी बनाउँदाखेरि 1000 रुपियाँ लाग्ने देखिन्छ, तर तपाईँहरूले चाहिँ यसलाई सहयोगको रूपमा गरिरहनु भएको छ।
हजुर, सहयोग गर्नु जुन यो क्वालिटीको छ, योभन्दा लो क्वालिटीको छुट्टै हुन्छ, यो क्वालिटीको चाहिँ 1000 रुपियाँ पर्छ।
कतिजना अहिले काम गर्ने कामदारहरू हुनुहुन्छ नि जसले पीपी बनाइरहनु भएको छ?
अहिले हामीसँग चाहिँ स्टिचिङ गर्ने 5जना र एकजना मास्टर गरेर 6जनाले काम गरिराख्नु भएको छ।
कति उत्पादन हुन्छ? एकजनाले कति उत्पादन गर्न सक्नुहुन्छ एक दिनमा?
एकजनाको अहिले हामीले अनुभव गर्दाखेरि 15देखि 20वटा निक्लेको छ दिनको चाहिँ, एक दिनको 15देखि 20वटा एकजनाले।
यसको सहज उपलब्धताको लागि के गर्न सकिन्छ? तपाईँले केही सोच बनाउनु भएको छ?
सहज उपलब्ध भनेको जस्तो हाम्रो जस्तो गार्मेन्टहरू जसले चाहिँ स्टिचिङ काम गर्नुहुन्छ सबैले यो बिचमा आफ्नो आफ्नो सक्नुहुन्छ भनेदेखि आफ्नो आफ्नो कारखाना खोलेर यसमा सहयोग गर्ने हिसाबले सबैले उत्पादन सुरु गरिदिनु भयो राम्रो हुन्छ सबैको लागि।
यो पीपीई चिकित्सकहरूलाई मात्र नभएर अन्य क्षेत्रमा समाजसेवामा खटिने अथवा सञ्चारको क्षेत्रमा खटिने सुरक्षा कर्मीहरू सम्पूर्णको लागि यो अत्यन्तै अहिलेको अवस्थामा आवश्यक बन्दै गएको छ। यसमा यसको सहज उपलब्धता र यसलाई सहज तरिकाले उपयोग गर्ने वातावरण सरकारले मिलाउन जरुरत छ। र यो जसरी लकडाउन गरिरहेको छ, जसरी नागरिकहरूले साथ दिइरहेका छन्, त्यसै गरी सरकारले यस विषयमा पनि ध्यान पुर्याउनु जरुरी छ। अझ अहिले यो जुन पीपीई निर्माण उत्पादन भइरहेको छ, यो यहाँ यो रेमन्ड गार्मेन्ट बाहेक पेप्सीकोलाका दुईवटा गार्मेन्ट उद्योगमा पनि यो बनिरहेको छ। र अहिले जसरी चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले जुन जोखिम मोलेर उपचार अथवा परीक्षण गरिरहनु परेको छ, त्यो बाध्यता छिटोभन्दा छिटै हटोस्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा निरज तामाङका साथ डेभिड पाण्डे, काठमाडौँ।